Anything about Nepal.
अनि त्यतिखेर उहाँलाई नेपालको बारेमा कुनै पनि कुरा थाहा थिएन।
I know only one thing. In Nepal, they have the biggest mountain in the world, Everest.
अनि उहाँलाई एउटा कुरा मात्रै नेपालको बारेमा थाहा थियो, त्यो हिमालको बारेमा, एकदमै सगरमाथाको बारेमा।
Because I studied this in my school.
अनि किन भन्दा उहाँले त्यो स्कुलमा त्यो सगरमाथाको बारेमा पढ्नु भएको थियो ब्राजिलमा,
But I don't know other things.
तर अरू नेपालको बारेमा कुनै पनि कुरा थाहा थिएन।
And when I start to pray for Nepal, I start to study about the Nepali people.
अनि जब उहाँले नेपालको बारेमा प्रार्थना गर्नुभयो, त्यसपछि उहाँले नेपालको बारेमा पढ्न पनि थाल्नुभयो।
I know one thing, the Nepali language is so difficult for me.
अनि उहाँले नेपाली भाषा बोल्न कोसिस गर्नुभयो, तर धेरै गाह्रो छ,
धेरै गाह्रो छ।
धेरै गाह्रो छ।
But I will learn, okay?
तर उहाँले नेपाली सिक्नुहुनेछ।
I will learn. Every day I study, I study, I try to talk.
उहाँले चाहिँ जसरी भए पनि नेपाली चाहिँ सिक्नुहुनेछ।
But in this morning, I feel in my heart I need to share you about the Bible.
अनि यो बिहानी म तपाईँलाई बाइबलबाट केही कुरा बताउन चाहन्छु।
Why?
किन?
किन?
किन त?
Because this is the word of God.
यो चाहिँ परमेश्वरको वचन हो।
When I came here this last time,
जब उहाँ यो गएको हप्तामा यहाँ आउनुभयो,
I came from Cambodia.
उहाँ चाहिँ त्यो कम्बोडिया भन्ने ठाउँबाट यहाँ आउनुभयो।
And there in Cambodia, I start to pray God, and I ask God, God, please bless Nepali people again, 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 more and more.
अनि उहाँले विश्वास गर्ने परमेश्वरलाई भन्नुहुन्छ, प्रभु तपाईँले नेपालका मानिसलाई आशिष दिनुहोस् भनेर प्रार्थना गर्नुहुन्छ।
And in my heart this morning, I'm very happy.
अनि अहिले चाहिँ उहाँ हृदयमा आफ्नो, उहाँको विचारमा आफ्नो हृदयमा चाहिँ धेरै खुसी हुनुहुन्छ।
I knew my a new friend here, मेरो नयाँ साथी।
उहाँले उहाँलाई नयाँ साथी भर्खरै चिन्नु भएको छ।
धेरै धन्यवाद।
तपाईँलाई धेरै धन्यवाद भन्न चाहनुहुन्छ।
Because he can care this village.
अनि उहाँ चाहिँ यो एउटा गाउँको एउटा अध्यक्ष हुनुहुन्छ।
Almost 500 families live here.
5000जना घर परिवारहरू हुनुहुन्छ, धेरै मानिसको सङ्ख्यामा।
Big people. And we need to follow Jesus Christ.
र येशू ख्रिस्टलाई हामीले पछ्याउनु पर्छ।
Why?
किन त?
Because he is alive.
उहाँ चाहिँ जीवन हुनुहुन्छ।
He can bless my life.
अनि उहाँले उहाँको जीवनलाई आशिष दिनुहुन्छ।
He can bless you.
अनि उहाँले तपाईँलाई पनि आशिष दिन चाहनुहुन्छ।
Amen.
Amen.
Put your hands in your heart
तपाईँले आफ्नो हृदय, आफ्नो छातीमा हात लगाउनुहोस् अनि भन्नुहोस्, Yeshu,
and say with me, Jesus, in this morning,
यो बिहानीमा
I call your presence.
म तपाईँको उपस्थिति बोलाउँदछु,
Come with me.
मसँग आउनुहोस्,
Open my eyes.
मेरो आँखाहरू खोल्नुहोस्,
Open my heart
मेरो हृदय खोल्नुहोस्,
to receive your presence.
तपाईँको उपस्थितिमा जानलाई सहायता गर्नुहोस्, मलाई चङ्गाइ दिनुहोस्, मेरो जीवनलाई परिवर्तन गर्नुहोस्
Healing me, change my life, and give me the salvation.
र मलाई मुक्ति दिनुहोस्।
I believe in you.
म तपाईँमा विश्वास गर्दछु, येशूको नाममा, Amen.
Jesus' name. Amen. We can live freedom.
हामी स्वतन्त्र भएर जिउन सक्छौँ प्रिय मित्रहरू।
We can live a free life
हामी स्वतन्त्र भएर बाँच्न सक्छौँ परमेश्वरको उपस्थितिमा।
in the presence of God. I believe this morning Jesus will touch you.
म विश्वास गर्छु यो बिहानीमा तपाईँलाई परमेश्वरले छुनुहुनेछ।
Jesus already started to touch you.
परमेश्वरले पहिलेदेखि नै तपाईँलाई छुन सुरुवात गर्नुभएको छ।
Some people come here, they are sick, but now no more. They are free about the sickness.
कोही व्यक्तिहरू बिरामी भएर आउनुभएको छ भने परमेश्वरले त्यो बिरामीलाई निको पार्नुहुनेछ।
This is the presence of Jesus Christ.
यो परमेश्वरको उपस्थितिमा हामी छौँ।
Amen.
Amen.
He is alive.
उहाँ चाहिँ जीवित हुनुहुन्छ
He can touch your life.
अनि उहाँले हामीलाई छुन सक्नुहुन्छ
He can give you new life,
अनि उहाँले हामीलाई नयाँ जीवन दिनुहुन्छ, नयाँ मौकाहरू,
new opportunities, because he has new way.
किनभने उहाँसँग नयाँ बाटो छ।
Amen.
Amen.
In the Bible, the book of Luke,
बाइबलको पुस्तक लुकाको पुस्तक
the verses, chapter 8,
8 अध्याय, लुका 8 अध्यायको